कतिपय साझा सरकारको कुराहरू हुन्छ। जो साझा सरकार किराँत राई समुदायको साझा सरकारको कुराहरूलाई, साझा सरकारको एकताको कुराहरूलाई चाहिँ अगाडि बढाउनको लागि किराँत राई अन्तर्राष्ट्रिय समन्वय समिति भन्ने किराँत राई यायाखाभन्दा माथि एउटा अर्को समिति छ र त्यो समितिले चाहिँ अहिले बेलायतमा सन् 2020 मेको 24देखि 26 तारिकसम्म किराँत राई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन गर्न गइरहेको छ। यसमा अलिअलि कन्फ्युजनहरू पनि छ, सामाजिक सञ्जालतिर अलिअलि चाहिँ यसलाई अलिकति कन्फ्युजन गराउने कामहरू पनि भइराखेको छ। यसको बारेमा म यो आजको बेलामा सामान्य यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो सम्मेलन किराँत राई यायाखा नेपालले गर्ने नभइकन किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिले गर्छ र किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिको चाहिँ अध्यक्ष, महासचिव र कोषाध्यक्ष चाहिँ किराँत राई यायाखा नेपालकै अध्यक्ष, महासचिव र कोषाध्यक्ष हुने भएको कारणले गर्दाखेरि त्यहाँ हामी लेखिन्छौँ। म पनि त्यसको किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिको महासचिव हो, होइन? र प्रत्येक देशको अध्यक्षहरू भनेको हाम्रो 19वटा देशमा शाखा सङ्गठन संस्थाहरू हुन्छ, प्रत्येक देशको अध्यक्षहरू त्यो अन्तर्राष्ट्रिय समन्वय समितिको उपाध्यक्ष हुनुहुन्छ। उपाध्यक्ष पदेन, स्वत चाहिँ उपाध्यक्ष हुने व्यवस्था छ र यसले चाहिँ किराँत संसारमा रहेका किराँत राईहरूको साझा सरकारको विषयहरूको चाहिँ छलफल गर्छ। त्यसो गर्दाखेरि किराँत राई यायाखा नेपालबाट पनि हेर्ने हो भने हामी चाहिँ जानु पाउने नपाउने होइन, त्यो स्वाभाविक हो, त्यसलाई हामी सकारात्मक रूपमै लिएका छौँ। तर यसको प्रावधान के छ भन्दाखेरि यो किराँत राई यायाखाले गर्ने होइन, अन्तर्राष्ट्रिय समन्वय समितिले यो आयोजना गर्छ र अन्तर्राष्ट्रिय समन्वय समितिमा प्रत्येक देशबाट, कोही देशबाट 2जना, कोही देशबाट 5जना र नेपालबाट चाहिँ 17जना प्रतिनिधि चाहिँ पदाधिकारीहरूलाई चाहिँ क्याटेगोराइज, अब सबैले त खुल्ला गर्न सकिएन, त्यसो गर्दाखेरि 17जना प्रतिनिधि चाहिँ नेपालबाट जानुहुन्छ। त्यसमा सम्बन्धन संस्था तुवाचुङ, समाधिस्थल र के अरे जिम्मेवारी उत्थान समाजबाट जानुहुन्छ र किराँत राई प्रज्ञा परिषदबाट 3जना जानुहुन्छ। त्यो अहिले प्रावधान रहेकोले गर्दा धेरैजनाहरू जानु चाहेर पनि छुट्नु हुनेछ अथवा त्यो छुट्ने व्यवस्था भयो, बाध्यकारी अवस्था। यसमा यहाँहरूले यही हिसाबले बुझिदिनु हुनको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो यतिखेर किराँत प्रदेश आन्दोलन चलिराखेको बेला यहाँका चाहिँ अन्त बेलायतमा सम्मेलन गर्ने भनेर पनि आइराखेको छ। यसको वास्तविक कुरो चाहिँ के हो भन्दाखेरि यो किराँत राई यायाखा बेलायतको सम्मेलन हुँदाखेरि, अगाडिको सम्मेलन हुँदाखेरि किराँत राई यायाखा बेलायतले चाहिँ एउटा एजेन्डा चाहिँ उहाँहरूले अन्तर्राष्ट्रिय सम्मेलन अब युकेमा गर्ने भनेर उहाँहरूले पारित गर्नुभएको हो। र यो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ के हो भन्दा नेपालले गर्ने होइन, यो अन्तर्राष्ट्रिय समन्वय समितिले समितिले गर्ने भएको हुनाले यसले प्रत्येक देशमा गर्नुपर्छ, एउटै देशमा केन्द्रित गर्नु हुँदैन। यसले कहिले नेपालमा पहिलो नेपालमा गर्यो, दोस्रो भारतमा गर्यो, तेस्रो बेलायतमा हुँदैछ, चौथो हङकङमा होला, फेरि पाँचौँ चाहिँ कता भुटानमा पुर्याइएला, छैटौँ भनेको यो साझा सरकारको विषय भएको हुनाले त्यसरी यो ठाउँ सारेर पनि गर्नुपर्ने भएको हुनाले चाहिँ यो सम्मेलन बेलायतमा हुँदैछ। तर यसलाई चाहिँ प्रदेश अभियानसँग जोडेर चाहिँ के गर्दैछ भन्ने प्रश्न आएको छ। यो भनेको अर्कै पाटो हो र यो चाहिँ 5-6 महिना अगाडि निर्णय भइसकेको कुरा हो। अब प्रदेश सम्मेलनले प्रदेश सभाले चाहिँ कहिले नामाङ्कन गर्छ भन्ने कुरा त यकिन छैन। यो अधिवेशन पनि सक्छ भने ग्यारेन्टी के छ र, फेरि पोस्टपोन गरिदिन सक्छ नामाङ्कनको विषय। त्यसो गर्दाखेरि यो अभियानलाई चाहिँ यहाँहरूले अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ यसरी बुझिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अन्तर्राष्ट्रिय सम्मेलनले चाहिँ साझा सरकारको विषयहरू, भाषा, लिपि होइन, र हाम्रो साझा सरकारको सांस्कृतिक विषयहरूलाई यसले छलफल गर्छ। र अन्तर्राष्ट्रिय सम्मेलनबाटै एउटा चिन्डोलाई चाहिँ, चिन्डो जो वाबु छ त्यो वाबुलाई चाहिँ किराँत राई जातिको एकता र पहिचानको प्रतीकको रूपमा वाबु मानेको छ है, यहाँलाई थाहा छैन। र अहिले मैले वाबु पनि लगाइरहेको छु, तपाईँहरूले देख्नु भएको होला। यो किराँत राई जातिको एकता र पहिचानको प्रतीक हो यो वाबु। र यो सबै राईहरूले घरमा गजुर बनाएर लाउने, संस्थाले घरमा चाहिँ अब माथि छतमा ट्याङ्की बनाउँदा पनि वाबु बनाएर लाउने, त्यसबाट हाम्रो पहिचान यो हाम्रो मिथकसँग पनि जोडिन्छ होइन। कुभिन्डो कुहेर जान्छ, मृत्युको प्रतीक यो वाबु कुहिँदैन, यो जति पाके पनि होइन, भित्रबाट खाली हुन्छ यो भाँडा, प्राचीन भाँडा पनि हो किराँतीहरूले प्रयोग गरेको। त्यसले गर्दा यो जीवनको प्रतीक पनि हो। त्यसले गर्दा यो वाबुलाई चाहिँ किराँत राई जातिको एकता र पहिचानको प्रतीकको रूपमा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनले निर्णय गरेर लगेको छ। यसले संसारभरि यो चलन चलेको छ। अब भाषा लिपिको कुराहरू होइन कसरी लाने भन्ने कुरा साझा सरकारको विषय छ, त्यहाँ छलफल हुन्छ र यो म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब चाहिँ झन्डै झन्डै तयारी भइसकेको भन्ने जानकारी पनि प्राप्त भएको हुनाले यो जुन सांस्कृतिक अभियानहरू छ, यो सांस्कृतिक अभियानमा हामीले हाम्रो सांस्कृतिक कर्महरूलाई धेरै खर्चिलो तडक भडक पनि बनाउन दिनु हुँदैन, त्यो संस्थाले नै हामीले प्रयोग गर्नुपर्छ। र मैले जहिले पनि मेरो उदाहरण दिने गरेको छु। मैले मेरो श्रीमतीलाई अहिलेसम्म सिन्दुरपति लगाएको छैन, व्यापक छलफल छ। श्रीमतीलाई गोडा ढोकाएको छैन, व्यापक छलफल छ। यो किन भन्दाखेरि हाम्रो मौलिक मुन्दुमले, हाम्रो मौलिक संस्कृति के हो, हामीले धेरै घोटिनै पर्दैन। हाम्रो मुन्दुमले जे जे बोल्छ, मुन्दुममा जे जे कुरा छ त्यो हाम्रो मौलिक संस्कृति हो होइन। हामीले चाहिँ टिका लाएर चाहिँ के अरे छोरीचेलीलाई बिदाई गर्दाखेरि अथवा बिहेमा माग्नु जाँदाखेरि हामीले मृत्यु, जन्म संस्कार, विभिन्न संस्कार हाम्रो मुन्दुम लेखिएको छ, मुन्दुमले बोल्छ।
र मुन्दुमले जे जे कुरा मुन्दुममा छैन त्यो हाम्रो संस्कृति होइन, म त यसरी बुझ्छु। त्यसले गर्दाखेरि मैले मौलिक संस्कृतिलाई शुभारम्भ गर्ने काम मेरो ठाउँबाट गरेको छु। मैले मेरो आमा खस्नु हुँदाखेरि मैले कपाल काटेको छैन, सेतो टालो लगाएको छैन। अब त्यो हो कि होइन तपाईँहरूले पनि छलफल गर्नुहोस्। र हामीलाई किन हो जस्तो लाग्छ हरेक कुरा भन्दाखेरि हिजो हामीलाई जब यो नेपाल एकीकरण भयो त्यसपछि लामो समयदेखि हामीलाई हिन्दू राज्य होइन को रूपमा हिन्दू धर्म संस्कृतिलाई जबरजस्त रूपले लाद्ने काम भयो। अनि त्यसपछि होइन भन्दा भन्दै पनि, होइन भन्दा भन्दै पनि अब सबै कुरा हामीलाई हाम्रै हो जस्तो लाग्छ, हाम्रै हो जस्तो लाग्छ। पवन चामलिङले एउटा भाषणमा उदाहरण दिनुभएको भनेको थिएँ, यही विषयमा उहाँले भन्नुभएको छ भारतमा। त्यो के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि एउटा सुगालाई, उडिराखेको सुगालाई पिँजडामा ल्याएर थुनेर चारा दिँदाखेरि 2-4 दिन खाँदैन, के अरे त्यो निस्केर भागेर जानु खोज्छ। तर उसलाई 1 महिना, 2 महिना, 4 महिना, 6 महिना चाहिँ त्यही पिँजडामा वर्ष दिन चारा लगाएर थुनेर दिइसकेपछि अनि त्यो चारा उसले खान थाल्छ। त्यसपछि पिँजडै उसको आफ्नो संसार हुन्छ। त्यसपछि पिँजडाको ढोका खोलिदिउँ भने पनि त्यो जाँदैन, पिँजडाभित्रै बस्छ र त्यही चारा खानु खोज्छ। त्यसैले गर्दाखेरि हामीलाई नराम्रो कुरा पनि अथवा हाम्रो होइन तापनि त्यो लामो समय बारम्बार लागिदिएपछि, बारम्बार लामो समय हामीलाई चाहिँ त्यो घोकाइदिएपछि, कण्ठ गराइदिइसकेपछि अब पुरेत नगराइकन अहिले पनि म राईहरूलाई हेर्छु, घरमा चाहिँ घर पैँचो गर्नुहुन्छ, पुरेत पढाएर चाहिँ हाम्रै चाहिँ सामाजिक संस्थामा राई याखादेखि लिएर विभिन्न संस्थामा लाग्ने राईले पुरेत पढाएर पुरेतलाई ढोगेकै छ खुट्टामा, होइन, दाम चढाएकै छ भने अब हामी हाम्रो संस्कृतिको अधिकारको कुरा गरिरहँदाखेरि चाहिँ अब हामीले हाम्रो मौलिक संस्कृतिलाई अब कसरी हामीले हाम्रो ठाउँबाट शुभारम्भ गर्ने यो कुरा चाहिँ हामीले अलिक व्यापक रूपमा सोचौँ र हामीले आफ्नो ठाउँबाटै चाहिँ हाम्रो यो अभियानलाई चाहिँ हामीले अगाडि बढायौँ भने मात्रै हाम्रो संस्कृति पनि संरक्षण हुन्छ, हाम्रो अधिकार पनि प्राप्त हुन्छ। मैले देखेको हाम्रो गाउँठाउँमा 22 वर्षको एउटा बाहुन केटा के अरे पूजापाठ सत्यनारायणको पूजा लाउन आउँथ्यो। अहिले पनि हामीलाई कतिलाई त्यो हाम्रै जस्तो लाग्छ लाउँछौँ। अनि के अरे हाम्रो 50 वर्ष 60 वर्षको बाबुबाजेले काकाहरूले उसको खुट्टामा गोडामा चाहिँ खुट्टामा यसरी चाहिँ ढोक्नु पर्थ्यो भनेपछि हामीले मनोवैज्ञानिक रूपले त्यसलाई कमजोर बनाउने काम चाहिँ हामीलाई सांस्कृतिक रूपले गरेको छ, हिजो राज्यले धर्मको हिसाबले गरेको छ। तर अहिले हामीले अधिकार प्राप्त गरिरहँदा पनि फेरि हामी त्यतातिरै जान्छौँ भने त्यो हाम्रै हो भनेर हामी व्याख्या गर्दै त्यतितिर लाग्यो भने हाम्रो अधिकारबाट हामी कहिले माथि उठ्ने, हाम्रो संस्कृतिलाई कहिले हामीले मौलिक बनाउने, यो कुरा चाहिँ अब हामीले हाम्रो ठाउँबाट सुरु गर्नुपर्नेछ। र यो काममा पनि किराँत राई चाम्ली खामातिम र तपाईँ हामी सम्पूर्ण समुदाय लाग्नेछौँ भन्ने अनुरोध गर्दै आशा र विश्वास पनि प्रकट गर्दै यो पुनः यो 18औं स्थापना दिवस भव्य रूपमा सम्पन्न भएकोमा आयोजक समिति लगायत सम्पूर्ण समुदायलाई हार्दिक बधाई ज्ञापन गर्दै बोल्ने अवसर दिनुभयो प्रमुख अतिथिको लागि जुन यो मौका मिल्यो यसको लागि आयोजक समितिप्रति र किराँत राई याखाप्रति पनि हार्दिक धन्यवाद प्रकट गर्दै मेरो भनाइ।